नमस्ते सम्पूर्णमा, आज म पनि फेरि लोकसेवा सामग्री लिएर उपस्थित भइसकेको छु। लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर 2081 सालको फागुन 14 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, कोशी एक्सेलेन्ट अवार्ड 2081 कसलाई प्रदान गरियो? साहित्यकार झमक घिमिरे। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा कहिले परेको हो? विक्रम सम्वत 2081 फागुनको 9 अर्थात् सन् 2025 फेब्रुअरी 21। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? योगेश राल्फाली, योगबहादुर घिसिङलाई प्रदान गर्यो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? फ्रान्सको राजधानी पेरिसमा भएको थियो। सन् 2025 फेब्रुअरी 10 देखि 11 मा भएको थियो, फ्रान्सको राजधानी पेरिसमा। त्यस्तै गरी प्रश्न नम्बर 5, चर्चित एआई डिपसिकका सर्जक को हुन्? लियाङ बेनफेङ, लियान बेनफेङ रहेका छन्। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्ति को हुन्? उर्मिला श्रेष्ठ। उनी साल्ट ट्रेडिङ कर्पोरेसनको सिइओ हुन्। नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको म्यानेजर अफ the year 2000 award 2081 को हुन् त Urmila Shrestha. Urmila Shrestha, CEO salt trading corporation. त्यस्तै गरी 7 नम्बरमा रहेको छ, नेपालमा हाल आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? 461वटा। 461वटा। 2081 सालको असोज 21मा बसेको मन्त्री परिषद बैठकले 57 हिमाल आरोहणका लागि खुला गर्ने निर्णय गरेसँगै 461वटा भएका छन्। पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? प्रश्न नम्बर 8 मा रहेको छ, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? सङ्कटा क्लब। सङ्कटा क्लब। उपविजेता बागमती। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमागाईलाई प्रदान गरियो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरियो? सन् 2025लाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरिएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 11 मा सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थलाई प्रदान गरियो। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26 मा मनाइन्छ। र सन् 2025 को 73औंको नारा के थियो? Custom delivering on its commitment to efficiency, security and prosperity. जनवरी 26 भन्सार दिवस, सन् 2025 को भन्सार दिवस 73औं भन्सार दिवसको नारा पनि मैले प्रस्तुत गरेँ। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? जुगल हिमाल। ग्याल्जेन पिकको बेस क्याम्प जुगल हिमालमा चाहिँ साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक चाहिँ जुगल हिमालमा आयोजना गरियो। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय मातृभाषा दिवस फेब्रुअरी 21 मा मनाइन्छ। प्रश्न नम्बर 15, साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। घटराज भट्टराई। घटराज भट्टराई।
परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्यायको प्रतीक मानिन्छ भने ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ। देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? नेपालको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका, झापा। त्यस्तै गरी नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? नागार्जुन दरबारको निर्माण जुद्ध शमशेरले गरेका हुन्। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? भुटानको मुद्रालाई नेगुल्ट्रम भनिन्छ। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा प्रदान गरिएको थियो। विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कुर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2081। वाणिज्य नीति 2081। प्रश्न नम्बर 24मा रहेको छ, डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह स्वार सडक। डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह स्वार सडक नामाकरण गरिएको छ। प्रश्न नम्बर 25मा रहेको छ, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो? ग्रिसकै एथेन्सबाट भएको थियो। प्रश्न नम्बर 26, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। प्रश्न नम्बर 27, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्लले। 28 नम्बरमा मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनीको, काठमाडौँको छाउनीमा रहेको छ। मिसोफोनिया भन्नाले के बुझिन्छ? मिसोफोनिया भन्नाले विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, आवाजका कारण हुने विशेष कठिनाइलाई के भनिन्छ? मिसोफोनिया भनिन्छ। प्रश्न नम्बर 30 रहेको छ, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? Rachel Carson. Rachel Carson. त्यस्तै गरी न्युज नेपालको चाहिँ 2081 सालको फागुन 12 गते सोमबार पत्रिकामा प्रकाशित वस्तुगत लोकसेवा सामग्री पनि मैले यहाँ प्रस्तुत गरेको छु। प्रश्न नम्बर 1मा रहेको थियो, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? भ्रष्टाचार सूचकाङ्कमा चाहिँ 2024मा नेपाल 107औँ स्थानमा रहेको छ भने योभन्दा अगाडि नेपाल 108औँ स्थानमा रहेको थियो। 8औँ स्थानमा रहेको थियो। 34 अङ्क प्राप्त गरेर नेपाल अहिले 107औँ स्थानमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2मा विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? विश्व उपभोक्ता अधिकार दिवस मार्च 15मा मनाइन्छ। नेपालको सघन सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? 27.07% रहेको छ। 72औँ विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डको आयोजना कुन देशमा आयोजना गरिएको थियो? भारतमा आयोजना गरिएको थियो। नेपालमा सुक्खा क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 0.7% रहेको छ। भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? भूकम्पीय जोखिमको आधारमा नेपाल चाहिँ 11औँ स्थानमा पर्छ। पानीजन्य जोखिमको आधारमा 30औँ स्थानमा, बहुप्रकोपीय जोखिमको आधारमा 20औँ स्थानमा, जलवायु परिवर्तनको जोखिमको दृष्टिकोणको आधारमा चौथो, सडक दुर्घटनाको कारणले हुने मृत्युको आधारमा 50औँ स्थानमा रहेको छ। बाल अदालत कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरिएको छ? 2082 सालको वैशाख 2 गते चाहिँ बाल अदालत सञ्चालन गर्ने निर्णय गरिएको रहेछ। सडक पुगेका गाउँपालिका तथा नगरपालिका केन्द्रहरू कति छन्? 732वटा। 732वटामा चाहिँ सडक पुगेका रहेछन्। दिगो विकास प्रगति अध्ययन प्रतिवेदन 2023 अनुसार नेपाल कुन स्थानमा पर्दछ? 89औँ स्थानमा पर्दछ। दिगो विकास प्रगति अध्ययन प्रतिवेदन 2023 अनुसार नेपाल 89औँ स्थानमा पर्दछ। सन् 2024 को प्रतिवेदन अनुसार कानुनको शासन सूचकाङ्कमा नेपाल कति स्थानमा रहेको छ?
2024 को प्रतिवेदनमा अनुसार चाहिँ नेपाल 69औं स्थानमा रहेको छ। कानुनको सूचकाङ्कमा 69औं स्थानमा रहेको छ। कुल जडित विद्युतमा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? 5.9%। त्यस्तै गरी नेपाल कहिलेदेखि अन्तर्व्यवस्थापिका सङ्घको सदस्य भएको हो? 1967देखि। लदी पूजा कुन समुदायले मनाउने पर्व हो? माझी। खैराबाङ भुवनेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? खैराबाङ भुवनेश्वरी मन्दिर सल्यान जिल्लामा पर्दछ। उपभोक्ता अदालत गठन गर्ने निर्णय कहिले गरिएको हो? 2081 माघ 21 गते। यसरी मैले गोरखा पत्र र न्युज नेपालमा प्रकाशित वस्तुगत लोकसेवा सामग्रीहरू प्रस्तुत गरेँ। तपाईँलाई यो भिडियो कस्तो लागेको छ त्यस्तै सल्लाह सुझावको अपेक्षासहित आज यस भिडियोबाट पनि म बिदा हुन्छु। हस्त, धन्यवाद।